मध्य पहाडी लोकमार्गको खुरकोट घुर्मी खण्ड अन्तर्गत सिन्धुलीको फिकल गाउँपालिका 2 स्थित सुनकोशी नदीमा कार खस्दा 3 जना बेपत्ता भएका छन्। सिन्धुलीको फिकल गाउँपालिका 2 नवलपुर घाट नजिक बसले ठक्कर दिँदा हिजो दिउँसो कार सुनकोसीमा खसेको हो। बेपत्ता हुनेमा कार चालक सिन्धुपाल्चोक जुगल 7 का 39 वर्षीय निर्माण व्यवसायी दिलकुमार लामा, सिन्धुली गोलन्जोर 1 का 28 वर्षीय गणेश थापा र सुजन बलमपाखी मगर रहेको सिन्धुलीका एसपी रविन्द्र बहादुर सिंहले जानकारी दिनुभयो। अहिले खोजी कार्यका लागि बिहानैदेखि गोताखोर परिचालन गरिएको छ। काठमाडौँबाट ओखलढुङ्गातर्फ जाँदै गरेको नाप र 008 001 ख 0144 नम्बरको सिस्नेरी यातायात बसले रोकिराखेको बागमती प्रदेश 01 0246 9773 नम्बरको कारलाई ठक्कर दिँदा सुनकोसीमा खसेको हो। दुर्घटनाको खबर आउन साथ इलाका प्रहरी कार्यालय खुरकोट सशस्त्र प्रहरी बल विपद व्यवस्थापन टोली परिचालन गरिएको थियो। यसै विषयमा थप जानकारी दिनका लागि सिन्धुली संवाददाता राजकुमार कार्की हाम्रो प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ। राजकुमारजी, हिजो सुनकोशी नदीमा बेपत्ता कार र कारमा सवार 3 जनाको खोजी तथा उद्धारको प्रयास अहिले कसरी भइरहेको छ?
सुनकोशी नदीमा बहाव बढी भएकोले हिजो बेलुका खोजी कार्य गर्न सकिएको थिएन र अहिले बिहानै सशस्त्र प्रहरी बल बेस क्याम्प लगायत इलाका प्रहरी कार्यालय खुरकोट र सेना सहितको संयुक्त सुरक्षा फौजले चाहिँ र्याफ्टिङ मार्फत चाहिँ खोजी कार्य जारी छ। हालसम्म 3जना बेपत्ता कार र 3जना बेपत्ता भएकोमा हालसम्म फेला पर्न सकेको छैन। त्यो सिन्धुलीको फिक्कल गाउँपालिका 2 नवलपुर घाटबाट बेपत्ता भएको कार चाहिँ अहिले त्यही आसपासमा खोज्ने कामहरू भइरहेको छ। तर सुनकोशी नदीमा चाहिँ बाढी र बहावका कारण अहिलेसम्म कार पनि देखिएको छैन र मानिसहरू पनि बेपत्ता मानिसहरू पनि फेला परेको छैनन्। प्रहरीले चाहिँ हामीले चारैतिर सबैजना स्थानीय प्रहरी र अन्य लगायतका निकायहरू मिलेर खोजी कार्य जारी राखेका छौँ भन्ने जानकारी आएको छ।
राजकुमारजी, अब दुर्घटना खासमा कसरी भएको हो? यता बसले रोकिएको कारलाई पनि ठक्कर दिएको भनिएको छ, त्यो कसरी ठक्कर दिन पुग्यो? यसबारे प्रारम्भिक अनुसन्धानले के भनिरहेको छ अहिलेसम्म भएको अनुसन्धानले?
यो चाहिँ मध्य पहाडी लोकमार्ग अन्तर्गत सिन्धुलीको चाहिँ फिकल गाउँपालिका 2 वडा नम्बर 2 नवलपुर घाट नजिक चाहिँ बस र कार झन्डै सँगसँगै हिँडिरहेको अवस्था र केही अगाडि चाहिँ त्यो जुन कारमा रहेका चाहिँ ठेकदार निर्माण व्यवसायी दिलकुमार लामा हुनुहुन्थ्यो र उहाँले चाहिँ त्यो रुटमा चाहिँ काम गरिरहेको अवस्था रहेको र त्यहाँ एकजना सुपरभाइजरलाई चाहिँ भेटेर कुराकानी गर्न कार चाहिँ साइड लाउँदाखेरि कार उहाँले कुरा गरिसकेर कार अगाडि बढ्न लाग्दैखेरि चाहिँ बसले ठक्कर दिएको प्रत्यक्षदर्शीहरूले बताएका छन् र त्यो चाहिँ रोकिराखेको भन्नाले सुपरभाइजरसँग कुरा गरेर कार पनि जस्ट अगाडि बढ्न मात्रै खोज्नु र यता पछाडिबाट आएको बसले चाहिँ 81 कारलाई चाहिँ ठक्कर दिँदाखेरि कार चाहिँ 50 फिट तल सुनकोशी नदीमा डुबेर र त्यहाँ 3जना बेपत्ता रहेका छन् अहिलेसम्म।
राजकुमारजी, अहिले अब बस चालक र बसलाई प्रहरीले नियन्त्रणमा लिएको अवस्था छ या छैन?
बस र चालकलाई नियन्त्रणमा लिएर आवश्यक अनुसन्धान गरिरहेको छ। कसरी दुर्घटना भयो, के कारणले दुर्घटना भयो भन्ने प्रहरीले अनुसन्धान अहिले सुरु गरिसकेको छ र यो चाहिँ अब दिउँसो बेलुकासम्म थप जानकारी आउने र अब यो यसअघि पनि सुनकोशी नदीमा चाहिँ दुर्घटना र हुँदा पनि कारहरू चाहिँ 4 दिन 5 दिन 6 दिनसम्म लगाएर एक सातासम्म लगाएर खोजेर पनि पत्ता लागेको घटनाहरू पनि छन् र संयुक्त सुरक्षा फौजले चाहिँ काम गरिरहेकोले अब अहिले केही भन्न सक्ने अवस्था छैन। कहाँ पुर्याएको छ कार अथवा त्यतै नजिकै छ कि अथवा थप टोली चाहिँ गोताखोर टोली चाहिँ अन्य ठाउँबाट पनि मगाउनको लागि भनिरहेको भनेर चाहिँ प्रमुख जिल्ला अधिकारी स्किम श्रेष्ठले पनि जानकारी दिनुभएको छ।
हुन्छ राजकुमारजी, यो जानकारीका लागि यहाँलाई धेरै धेरै धन्यवाद।